अहिले हामीले जे गरिरहेका छौँ महाविपश्यनाको नाउँमा, यो मानव समाजको लागि, यो मान्छेको लागि कतिको आवश्यक साधना हो। किनकि यो साधना अहिलेसम्म जति पनि साधना मान्छेले गर्न भ्याए, गरिरहेका छन्, त्यो जम्मै होरिजोन्टल साधना हो, एउटा ध्यानपछि अर्को, अर्कोपछि अर्को। तर यहाँबाट साधना हुन्छ भर्टिकल साधना। त्यसकारण यसको नामै के छ? साधना विहीन साधना। अनि यो कन्सेप्ट जापानको जेन परम्परामा गेट लेस गेट भनेर यो कन्सेप्टलाई क्यास गरेको छ। के अरे? गेट लेस गेट, द्वार विहीन द्वार। यो अध्यात्मको त्यो द्वार हो जहाँ द्वारै छैन। त्यसैले अहिलेसम्म हामीले ध्यान भनेर सिस्टमेटिक ध्यानमा पस्यौँ, त्यसले हामीलाई धेरै राम्रो पनि गर्यो फिजिकल लेभलमा, साइकोलोजिकल लेभलमा। तर त्यहाँभन्दा माथि अस्तित्वगत मान्छेको समस्या छ, त्यो अस्तित्वगत समस्यालाई भने समाधान होइन, बल्झाउने काम गरेको हुन्छ ध्यान गर्ने मान्छे। सिम्बोलिक रूपमा यही अवस्थाको सिम्बल देखाउनलाई कमल पुष्पलाई पवित्र फुलको रूपमा लिइन्छ। किन? किनकि हिलोमा उम्रिन्छ कमल, तर हिलोमा धस्केर बस्दैन, ऊ आकाशतिर तलबाट हिलोबाट आउँछ, पानीलाई चिर्दै आकाशतिर फैलिरहेको हुन्छ कमल। तर उसको जड कहाँ छ त? हिलोमा छ। त्यस्तै हाम्रो जीवनको जड त संसारमै हो नि, जड त विचारमै हो नि। तर त्यो विचारभन्दा म माथि, विचार मेरो मनमा चलिरहेको छ, तर त्यो विचार म होइन भनेर थाहा पाइरहेको छ। कसले? चेतनाले, कन्सियसनेसले, अवेरनेसले। अनि त्यसपछि के हुन्छ? मलाई त मेरो विचार मात्र होइन, बाउको विचार पनि यही छ, बाजेको विचार पनि त्यही छ। हजारौँ वर्ष पुराना विचारहरू परम्पराको नाउँमा, संस्कृतिको नाउँमा, धर्मको नाउँमा, जातको नाउँमा थोप्रिएका सारा विचारहरू, यसलाई चाहिँ नराम्रो भाषामा भन्ने हो भने सारा पुराना विचारहरू लास हुन्, they are dead. अनि त्यो लासलाई बोकेर हामीले कल्चर भनेर, परम्परा भनेर बाँचिरहेको छौँ। अनि हामी त त्यही लासबाट सञ्चालित। हाम्रो परम्परामा यस्तो छैन, त्यस कारण यस्तो गर्नु हुँदैन भन्छ। हाम्रो परम्परामा यस्तो छ, त्यस कारण यही गर्नुपर्छ भन्छ। अनि तपाईँ कहाँ त? तपाईँ मान्छे हो कि परम्परा हो? तपाईँ मान्छे हो कि संस्कृति हो? You are no more human being. मैले धेरैपल्ट दिने उदाहरण महादेव र सतीदेवी। महादेव त देवौँका देव, त्यहाँभन्दा माथि चाहिँ देवताको कल्पना हिन्दूहरूले गरेकै छैन। तर जब महादेवले सतीदेवीलाई बोके, बुढो खुस्की, लास बोकेर हिँडे, त्यसपछि के भयो? महादेवको जुन काम छ, यो ब्रह्माण्ड चलाउने काम, उहाँको त संहारको काम, त्यो सबै रोक्यो। किनकि महादेव त बिजी, केमा? लास उठाउनुमा। यो सिम्बल हो। त्यही महादेव हामी त हो। We all are Mahadev and Mahadevis. हजारौँ वर्ष पुराना विचारहरू बोकेर हिँडिरहेका, विचाररूपी सतीदेवी बोकेर हिँडिरहेका महादेव। त्यसकारण हामी बौला हौँ, त्यसकारण हामी आफ्नो कर्तव्य नै भुल्यौँ। कर्तव्य के हो त भन्नाले संसारमा आइसकेपछि त पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रिय, यसले त जीवनलाई उत्सव मनाउनु पर्ने नि। ऊ हेर्नुहोस् त, पन्छीले उत्सव मनाइरहेको छ, उडिरहेको छ, चेर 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 चेर, पुतली फरफर फरफर फरफर, सबैले त उत्सव मनाइरहेछ, मान्छे बाहेक। खोइ जीवनको उत्सव, महोत्सव हुनुपर्ने होइन जीवन। हेर्नुहोस् त, आँखाले आनन्द जहाँ हेरे पनि, हेर्नुहोस् त मुख जे खा पनि स्वाद, हेर्नुहोस् त कान जे सुने पनि आनन्द, हेर्नुहोस् त नाक जे सुँगे पनि मस्ती, हेर्नुहोस् त छाला जसलाई छोए पनि स्पर्शको आनन्द। ओहो, एउटा आनन्दको बाटो दिएको हो परमात्माले तपाईँलाई, पाँचवटा आनन्दको द्वार खोलिदिएको। सबै आनन्दको द्वारको बावजुद पनि हामी दुखी छौँ, किनकि हाम्रो खोपडीमा लास छ, पुरानो विचारको लास, अरूले थोपरेको लास। So can you be free from that लास? तपाईँको खोपडीबाट विचार स्वाट्टै छेकेर ब्रेन वास त गर्न सकिँदैन सधैँको लागि। तर तपाईँको खोपडीभित्र चल्ने जति पनि विचारहरू छ, त्यो विचारले तपाईँलाई नछुने चाहिँ बनाउन सकिन्छ यदि तपाईँ अवेर हुनुहुन्छ, बोधमा हुनुहुन्छ, कन्सियसमा हुनुहुन्छ। अनि जुन बेला तपाईँ विचारबाट ठ्याक्कै मुक्त हुनुहुन्छ, त्यो बेला तपाईँ आजाद हुनुहुन्छ। विचारबाट मुक्त भनेको विचार खाली भनेको होइन, विचार आइरहेको छ, त्यो विचार म होइन भनेर थाहा भइरहेको छ। कतिलाई लाग्दो होला नि, गुरुले मलाई हेप्यो भन्छ। कतिलाई गुरुले हेपेको हो कि तपाईँको विचारले हेपेको हो? तपाईँ त्यो विचार तपाईँको कि मेरो? अनि दोष आफ्नो देख्दै नदेख्ने, लोग्नेले हेप्यो भन्छ, स्वास्नीले हेप्यो भन्छन्, उनीहरूले हेपेको कि उसले हेप्यो भन्ने तपाईँको विचार हो। त्यो विचार अरूले गरेको देखिन्छ कर्म, त्यसको भाष्य बनाउनुहुन्छ नि तपाईँले, मलाई हेप्यो भन्ने। त्यो भाष्य त तपाईँको हो नि। यसलाई हेप्यो भनेर किन नाम दियो? यत्रो ध्यान गरिसक्नुभयो, जुजुजु गर्नुहुन्छ, मानौ मलाई जति ध्यान लाग्ने कसैलाई पनि छैन भन्ने भ्रम पनि छ। तर मलाई गुरुले हेप्यो या दाइले हेप्यो या भाइले हेप्यो भन्ने भाष्य फेरि त्यसलाई समातेर बसेछ। अरे यार, ध्यानको नाउँमा त हामी त पाखण्डी पनि त गरेको छौँ। अहिलेसम्म विकास भयो हाम्रो कन्सियसनेसको? कति पनि भएन, बाम पुड्केको बाम पुड्केको। सो तपाईँको समस्या संसार होइन, तपाईँको समस्या तपाईँको अनियन्त्रित विचार हो। अनि त्यो विचारलाई तपाईँले हे बाबा हे बाबा भनेर च्यापेर बस्नुभएको छ। आइरहेको विचार। साधना भनेको साधनाको परिपक्वता त तब हुन्छ जब त्यो आएको विचार म होइन भनेर छुट्टिन्छ। You are free. सुन्नु भएको छैन? तपाईँ स्वतन्त्र हुनुहुन्छ त्यो बेला जब तपाईँ आफ्नो मनमा चलेको विचार म होइन भनेर बुझ्नुहुन्छ। ए मनमा चल्दैमा, मेरो शरीरमा चल्दैमा, मेरो दिमागमा चल्दैमा म त्यो हुन्छु र भने, नभए त तपाईँले त आची पनि गर्नुहुन्छ दिनदिनै। यसरी आची हातमा ल्याइयो पनि मै हुँ भन्ने, मेरै हो, यो बन्धनलाई पैसै तिरेको, खाना खाएर बनाएको, यो मैले चाहिँ फाल्नु हुँदैन भनेर यसरी लाउने, आचीलाई फाल्ने कि लाउने? यहाँ लाउने, फाल्ने हो नि। आचीलाई फाल्ने हो थाहा छ तपाईँलाई, तर विचारलाई के हार्ने? विचारलाई तपाईँ फाल्नुहुन्छ कि लाउनुहुन्छ? त्यसकारण त तपाईँ गनाउनु भयो। जति ध्यान गरे पनि तपाईँ गनाएको गनाइ नै हुनुहुन्छ। किन भन्नाले आचीलाई फाल्नुपर्छ थाहा छ, विचारलाई फाल्नुपर्छ थाहा अझै पनि थाहा छैन। ध्यान गरेपछि झन् सरको म यस्तो ध्यान गर्नेलाई वास्ता गरेन भन्छ अझ। हेर्नुहोस् त अहङ्कार के भएको छ नि। गुरुको काम त के हुन्छ? तपाईँले 84 सिद्धमा बुझ्नुभयो, जब चाहिँ शिष्यहरू भड्किन्छन् त्यो बेला गुरुले ध्यानबाट सिकेन भने लात हानेर पनि जगाएको हुन्छ। गुरुको त लात पनि प्रसाद हुन्छ, तर तपाईँको अहङ्कारले त्यो बुझ्दैन। गुरुले मेरो कुरै बुझ्दैन भन्छ। ओहो, कुरै नबुझ्ने मान्छेलाई किन गुरु बनायो होला? Can you imagine? That is your thought. यो तपाईँको विचार। यही विचार तपाईँको जिन्दगीभरको दुश्मन हो। Thoughts are not your friends, they are enemies most of the time, if not all thoughts, most of the thoughts. जसको अर्थै छैन। त्यो अर्थ नभएको विचारलाई हामी बोकेर हिँड्छौँ। अब तपाईँ 50 वर्ष ध्यान गर्दा त्यो विचार जान्छ कि झन् बढी चाहिँ प्रबल हुन्छ भन्नुहोस् त? झन् बढी प्रबल हुन्छ। त्यसकारण ध्यान भनेको, साधना भनेको औषधि मात्रै हो। अब अझै औषधि खाइरहनु भयो भने तपाईँले यहाँको कुरा मात्र होइन, मलाई मात्रै नहेर्नुहोस्, सबै सम्प्रदायका मान्छेलाई हेर्नुहोस् जसले आजसम्म ध्यान गरेर बसेका छन्। हिन्दूलाई हेर्नुहोस्, क्रिस्चियनलाई हेर्नुहोस्, प्रार्थना गरेर बसेका हुन्छन्। मुसलमानलाई हेर्नुहोस्, प्रार्थना गरेर बसेका हुन्छन्। बौद्धहरूलाई हेर्नुहोस्, ध्यान गरेर बसेका हुन्छन्। हिन्दूहरूलाई, बौद्धहरूलाई, सबैलाई साधना गरेर बसेकाहरूलाई हेर्नुहोस् त, अहङ्कार छोइ नसक्नु छ सबैको। त्यसकारण चाहिँ कोही मान्छे चाहिँ विपासना गरिरहेको हुन्छ, उसको अहङ्कार छोइ नसक्नु छ। अनि कोही मान्छे बुद्धभन्दा शिव ठुलो भनेर प्रचार गर्छन्, प्रवचनमा भन्छन् ठुला ठुला गुरुहरू, बुद्धले त के विपासना त दिनुभयो नि, शिवजीले त 112 किसिमका ध्यान दिनुभएको छ, विज्ञान भैरव तन्त्र हेर यार, यता पनि ध्यानै गर्ने हो, यो विज्ञान भैरव तन्त्र समातेर शिवभन्दा माथि कोही छैन भन्ने गुरुहरू पनि छन्। अब गुरु भएपछि शिष्यहरू पनि हुने भए। अनि यता विपश्यना भन्दा ठुलो केही छैन भन्ने पनि छन्। दुवैले ध्यान गर्छन् अनि भेट्यो भने एक आपसमा प्रेम गर्छन् कि ईर्ष्या गर्छन्? सबसे बडा नादान वही जो समझे नादान मुझे, सबसे बडा नादान वही जो समझे नादान मुझे, कौन कौन कितने पानी में है सबकी है पहचान मुझे। फुको कति पानीमा छ भन्ने यहाँबाट देखिन्छ क्या अध्यात्मको नाउँमा। पौडी खेलिरहेको होइन, बचाऊ बचाऊ गरिरहेको छ। पानीमा आउनु राम्रो कुरा, तर पौडी जान्नु पर्यो नि, नत्र त्यो पानी तपाईँको लागि सहयोगी होइन, मृत्यु हुन्छ। साधना पनि त्यही पानी हो। सबैको बानी ठिक नभएको कारणले गर्दा त्यो लेभलबाट माथि जान सकेन। अनि के भयौँ हामी एक आपसमा हुनुपर्ने सौहार्दता पनि भएन कहिले पनि। जति जति साधना गर्यो उति उति अहङ्कार चढ्दै गयो। मान्छेले मान्छेलाई मान्छे गन्न छोड्यो। मैले गरेको साधना, मेरा गुरु, मेरा शास्त्र त्यही ठिक, अरूको गलत भन्ने भाष्य जताततै छ। यो कहाँबाट आएको? यही साधनाबाट आएको होइन। सो अब भर्टिकल साधना एक चरण सक्यो, अब होरिजोन्टल साधना। अब भर्टिकल साधना भनेको के त? अब तपाईँले जे गर्नुहुन्छ मनमा विचार आइहाल्छ, त्यो विचारलाई बाइपास गर्ने बोध चाहियो, होस चाहियो। त्यो बाइपास गर्दै काम गर्नुभयो भने हरेक काम ध्यान हुन्छ, whatever you do. अनि हरेक काम ध्यान, ध्यान भनेको आनन्द हो। फेरि ध्यान भनेको मनमा आनन्द, तनमा शक्ति। ध्यान माने के? ध्यानको लक्षणै के हुन्छ? मनमा बहुत आनन्द हुन्छ, शान्ति हुन्छ, तनमा ऊर्जै ऊर्जा हुन्छ। तनमा ऊर्जा भएपछि तपाईँले जे काम गर्नुहुन्छ त्यो अझै राम्रोसँग गर्नुहुन्छ, कर्म कला बन्छ। यसकारण एक चरणमा साधना भ्याइसकेकाहरू सबै गरेर पनि चरण चेन्ज भएन, मेरो दुःख मेरो अहङ्कार मेटिएन भन्ने जसलाई बोध छ, अब उनीहरूले ट्राई गर्ने चाहिँ के त भन्नाले बोधलाई, अवेरनेसलाई, सम्प्रजन्य ज्ञानलाई। र यसपछि तपाईँको घरमा, बारीमा, पसलमा, अफिसमा जहाँ जहाँ तपाईँ काम गर्नुहुन्छ त्यो सबै ध्यान केन्द्र हो बराबर। किनकि मैले जे गरे पनि ध्यानैपूर्वक गर्छु, मेरो लागि सबै। पहिलोपल्ट तपाईँ आजाद हुनुहुन्छ सबैबाट, किनकि पहिलोपल्ट तपाईँ आफैबाट आजाद हुनुहुन्छ। And that's all about metamorphosis, कायाकल्प। एउटा झुसिल किरा रुखमा टाँसी टाँसी बस्छ, हेर्दै पनि रमाइलो देखिँदैन मान्छेको लागि। त्यही झुसिल किरा एउटा पिरियडसम्म रुखबाट बाहिर आउँदैन, रुखैमा टाँसेर बस्छ। कोही नजिक गयो भने बिच्छ, हेर्दा घिनलाग्दो हुन्छ कति मान्छेलाई। तर एउटा कालखण्डमा त्यो झुसिल किरा पुतली बनिदिन्छ। त्यहाँबाट त्यसले झुसको जुन उसको खोल छ त्यो खोलबाट स्वाट्टै निस्किएर पुतली भएर उड्छ आकाशमा। ब्युटिफुल। मान्छेको हकमा के भयो? हामी जिन्दगीभर झुसिल किरा भएर जन्म्यौँ, झुसिल किरा भएर हुर्क्यौँ र झुसिल किरा भएर मऱ्यौँ। कुनै जातमा जन्म्यौँ, कुनै धर्ममा जन्म्यौँ, कुनै राष्ट्रमा जन्म्यौँ, कुनै सिद्धान्तलाई बोकेर जन्म्यौँ, तर जिन्दगीभर त्यसैमा बाँधेर त्यसबाट बाहिरै आउन सक्यौँ। त्यसकारण हामी कुरूप छौँ। अब पालो के? म त्यहाँबाट निस्कौँ पुतली जस्तै। पन्छीको पनि त्यही कुरा। पहिलो पन्छी कहाँ जन्मिन्छ? अन्डाभित्र। अन्डैभित्र हो नि पहिलो उसको जन्म त। अब जिन्दगीभर ऊ अन्डाभित्र त बस्न सक्दैन, मरिहाल्छ। एउटा पिरियडसम्म अन्डा ठिक हुन्छ, किनकि अन्डाले तपाईँलाई बचाएको हुन्छ पहिलो पिरियडमा, हुर्काएको हुन्छ पहिलो पिरियडमा, पूर्वार्धमा। तर त्यसपछि उत्तरार्धमा त्यो अन्डाभित्र ओहो यहाँ सबै ठिकठाक छ, यही अन्डा त हो नि जन्मभूमि, मेरो लागि पन्छीको लागि जन्मभूमि त अन्डै भयो, यहाँबाट किन बाहिर आउने, यही त ठिक छ, खाना पनि पाइरहेको छु, सुरक्षा पनि पाइरहेको छु, सासै पनि फेरिरहेको छु भनेर पन्छी अन्डाबाट बाहिर आएन भने अब धेरै दिन त्यहाँ बस्दैन, ऊ मर्छ। मान्छेको पनि त्यही हालत। एउटा लेभलसम्म तपाईँले जे पाउनुभयो पाउनुभयो, वन्डरफुल। संस्कृतिले, धर्मले, राष्ट्रले, जातले, वर्गले, वर्णले तपाईँलाई एउटा लेभलमा सुरक्षित पारेकै हो। त्यही सुरक्षाको लागि फेरि यो सबै कुरा जन्मेको पनि हो। It's all right, thank you. उनीहरूसँग लड्नु पनि होइन, भिड्नु पनि होइन, धन्यवाद। तर अब म फेरि अन्डाभित्र कैद हुन सक्दैन, I'm sorry. अब अहिले पनि म झुसिल किरा बन्न सक्दैन, रुख अब म तिमीलाई छोड्नु पर्छ। तिमीलाई छोडेन भने म त फेरि चाहिँ झुसिल किराको झुसिल किरै बन्छु। अब म तिमीलाई छोडेर उड्छु आकाशमा, तिम्रो फुलमा बस्छु, अझै पनि उपयोग गर्छु तिमीलाई, तर चाहिने बेलामा मात्रै टाँसिएर बस्दिनँ। नन एट्याचमेन्ट, ईशावास्यमिदं सर्वम, त्यो सारा संसार ईश्वरमय हो, तेन त्यक्तेन भुञ्जिथा, त्यागपूर्वक भोग गर भनेको त्यही हो। त्यसैले अब यो हाम्रो मुभमेन्ट अभियान जे जे हामीले भनिरहेका छौँ नि, जीवन पनि र विश्व परिवारकै पनि एउटा लेभल हामीले गरिसक्यौँ। अब त्यहाँबाट उठ्ने बेला आइसक्यो, अबेला भइसक्यो। उठेन भने हामी सबैलाई अहङ्कारले पोल्छ, अहङ्कारले डोर्याउँछ, सबैलाई गुरु बन्न हतार हुन्छ। त्यो त देखिरहनु भएकै छ तपाईँले। गुरु बन्नु नराम्रो कुरा होइन। अनि एकले अर्कोलाई कुरा काट्नुमा फेरि बहुत मजा लिन थाल्छ। ध्यान 10 वर्ष गरेको हुन्छ, कुरा काट्न छोडेकै होइन। यो ध्यान हो।
यो आध्यात्मिक यात्रा हो। तपाईँ त झुसिलगिरा पो बन्नुभयो, कहिल्यै पनि झुसिलगिराबाट बाहिर आउनु भएन। त्यसकारण मलाई डाक्टर योगी विकासानन्द भने म लेख्छु नि, म आफै लेख्ने हो, यो नाम मन पर्दैन। अब मलाई सिम्पल्ली तपाईँहरूले सम्बोधन गर्ने नाम भिआई मात्रै हो, किनकि विकासानन्दमा भिआई छ, VI simple. I don't want to carry those all things. तर त्यति भन्दा भन्दै पनि अब विभिन्न कारणवश त्यो क्यारी गर्न परिरहेको हुन्छ, त्यो सामाजिक कुरा भयो। तर मैले भित्रबाट फिलिङ गरेको जस्ट I am VI. त्यो भिआई पनि किन त भन्नाले चिन्नको लागि, नत्र ओइ भने पनि हुन्थ्यो, ओइ भन्दा सबै है भन्छ फेरि। त्यसकारण त्यो सम्बोधनको लागि मात्रै just you remember me not as a doctor Yogi Vikasananda, as VI, simple, just to remember. So कुरा त धेरै ठुलो गरियो है, ठुलो कुरा गर्न मजा पनि आउँछ। अब यही कुरा अहिले मैले व्यक्त गरेको, अभिव्यक्त गरेको कुरा, अहिले यो भिआईले अभिव्यक्त गरेको कुरा कसले रे? भिआईले, एआईले होइन, भिआईले अभिव्यक्त गरेको कुरा साँच्चै व्यावहारिक छ कि छैन? Is this practical? या यो पनि फ्यान्टासी मात्रै? किनकि ठुल्ठुलो कुरा फ्यान्टासी हुन्छ, सुन्नमा मजा लाग्छ तर गर्नमा असम्भव हुन्छ। साइन्स फिक्सन भन्छ, यो पनि स्पिरिचुअल फिक्सन मात्रै हो कि। यही कुरा परीक्षण गर्नको लागि हामीले 9 महिनाको एउटा क्लास चलाएका छौँ। त्यो 9 महिनाले एउटा राम्रो सङ्केत दिएको छ जुन तपाईँहरूले हिजो अस्तिबाट सुनिरहनु भएको छ। त्यो त 9 महिनाको कुरा भयो। अब हामी यो शिविरमा 3 दिनदेखि साधनामा छौँ, यसैको सेरोफेरमा। अब हजुरहरू सबैले पनि पहिला गर्नुसम्म ध्यान गरिसक्नुभयो, कतिलाई मजाले ध्यान गर्छ, कतिलाई कम्पन आउँछ, कतिलाई के हुन्छ, सबै त छ नि भइसकेको। तर अचानक यहाँ चाहिँ एकदम चाहिँ ध्यान गरेर तातिरहेका मान्छे, ओहो म कति ध्यान लाग्ने मान्छे, मैले त बहुत ठुलो पार गरेँ भन्ने त कतिलाई लागेको हुन्छ नि। अहिले यो साधनामा आउँदा त यो आगोलाई चाहिँ त्यो पानीमा खसाले जस्तो हुन्छ नि, कतिलाई त्यो पनि भयो होला सक, ओहो यत्रो मैले त धेरै ठुलो उपलब्ध पो गरेर ठानेको त गुरुले त यो अहङ्कार भन्छ बा। होइन भनौँ, मलाई थाहा छ यो अहङ्कारै हो। हो भनौँ, यत्रो वर्ष कहाँ जाने फेरि गइसक्यो, लगानी त त्यहाँ भइसक्यो नि, भइसक्यो मात्र होइन, सबैलाई भनिसक्यो यहाँ मलाई यति ध्यान लाग्छ, तिमीहरूलाई केही लाग्दैन, तिमीहरूले त ध्यान सिक्नुपर्छ सिक्नुपर्छ, यत्रो प्रचार पनि गरिसकेँ, फेरि बेइज्जती पो हुने हो कि। बहुत गाह्रो पार्ने तपाईँहरूलाई। एनिवे, अब हाम्रो 60 62 63 जना साधकहरू नयाँ, मैले यो क्लासको लागि नयाँ, तपाईँहरू पुरानै साधक हुनुहुन्छ, यो क्लासको लागि नयाँ हुनुहुन्छ। यो साधना विहीन साधनामा अहिले हाम्रो 3 जना त्यसैका पात्र हुनुहुन्छ। अब अमितजीले त आफूले पनि सिकाइरहनु भएको छ, अनि उहाँ सत्यम भाइले पनि सिकाउन थालिसक्नु भएको छ हो। अब त्यस्ता मान्छेलाई फेरि यहाँ चाहिँ उभ्याएका छौँ। अहङ्कारको महल ताजमहल बनाएर बसेकाहरूलाई फेरि ल्याएर त्यसलाई चाहिँ भड्काउ भन्नु परेको छ। भड्काउ भनेको होइन, भड्काउनु पर्दैन त्यो अहङ्कारलाई। अहङ्कार भड्काउने होइन, अहङ्कार भड्काउने पनि फेरि अर्को अहङ्कार हुन्छ। पोइन्ट टू, अहङ्कारलाई भड्काउने होइन, अहङ्कारलाई चिन्ने मात्रै। चोरलाई चाहिँ भगाउनै पर्दैन, चिने पुग्दैन। चोरलाई भगाउनु पर्छ कि चिनेपछि ऊ आफै भाग्छ, किनकि चोर त तपाईँले चिने कि ऊ भागिहाल्छ, उसलाई भगाउनु पर्दैन। सज्जन मान्छेलाई मात्रै भगाउनु पर्छ, चोरलाई भगाउनु पर्दैन, ऊ आफै भाग्छ, चिने कि भाग्छ, किनकि चिने कि अब उसले चोरी गर्न पाउँदैन। सो is अहङ्कार। त्यसकारण अहङ्कार हटाऊ यो होइन, अहङ्कार हटाउने अर्को अहङ्कार हो। अहङ्कारले सूक्ष्म रूप धारण गर्छ कि ल म जानुपर्ने भयो भने भेष बदल्छ त्यो। त्यसकारण मैले काम क्रोध लोभ मोह सबैलाई हटाऊ भनेकै छैन, यहाँ कुनै उपदेशै छैन, मात्र चिन्नु त्यसलाई, बुझ्नु त्यसलाई, अन्डरस्ट्यान्ड, बोधपूर्वक हेर्नु त्यसलाई, ऊ कसरी उत्पत्ति हुन्छ, कहाँ उसले खेल गर्छ र कहाँबाट ऊ बिदा हुन्छ। द्याट्स यो क्लासको मर्म त्यही हो। त्यसकारण हामीले चियापानबाट सुरु गऱ्यौँ, त्यसलाई ध्यान बनायौँ, खानालाई ध्यान बनायौँ, लुगाफाटा मिलाउनेलाई ध्यान बनायौँ, खेतमा काम गर्नेलाई ध्यान बनायौँ। That is ultimate. त्यहाँ अहङ्कारको केही रोलै छैन। गोबर सोर्नेले गोबर सोरिरहेकै हुन्छ, उसलाई के को अहङ्कार, तर मस्ती ध्यानकै छ, काम पो गोबर सोरेको छ। That is really being human being. Human being भन्ने शब्द बहुत सुन्दर शब्द। अङ्ग्रेजीमा आइएनजी थप्नु भनेको त भब हो नि, आइएनजी बिइङ भनेको यहाँ त नाउनको रूपमा छ ह्युमन बिइङ, तर बिइङको बिइङ आइएनजी थप्नासाथ त्यो भब पनि हुन्छ, भबै हुन्छ प्रायः जसो। त्यस कारण ह्युमन बिइङ भनेको we are not still human, so you have to be human being भनेको ह्युमन भइरहनुपर्छ क्या, अहङ्कारी होइन। You have to be human all the time. अनि ह्युमन हुनलाई you have to be humble. You have to be humble means म केही पनि होइन भन्ने बुझिरहनुपर्छ, किनकि तिमी जस्तो छौ मै पनि त त्यस्तो छु, तिमीभन्दा म ठुलो कसरी हुन सक्छु? I don't want to be higher than you my darling. म तिमीभन्दा माथि जानै चाहन्न, किनकि तिमी जे छौ म पनि त्यही हुँ, मलाई तिमीभन्दा माथि जानु नै छैन। And this sense is love. हामी त सबै मान्छे अरूभन्दा अगाडि जान खोज्छ नि। भौतिक संसारमा आर्थिक अवस्थामा अगाडि जानु त्यो सांसारिक पाटो भयो, तर इन्टरनल लेभलमा त अगाडि जानुले त ईर्ष्या पो जन्मिन्छ। म स्वास्नीभन्दा शक्तिशाली भएँ भने त त्यहाँ प्रेम हुँदैन, डोमिनेसन हुन्छ। म लोग्नीभन्दा शक्तिशाली भएँ भने त त्यहाँ प्रेम हुँदैन। म मेरो छोराछोरीभन्दा बलियो भएँ भने त त्यहाँ प्रेम हुँदैन, डोमिनेसन हुन्छ। म बाउआमाभन्दा बढी शक्तिशाली भएँ भने त प्रेम हुँदैन। त्यसकारण प्रेमले ऊ ठुलो बन्नै चाहँदैन। Being human being means being humble, that's all right. त्यसकारण हामीले एउटा साङ्केतिक परम्परा के सुरु गऱ्यौँ भने हरेक क्लासमा सामान्यतया परम्परागत रूपमा शिष्यले गुरुलाई ढोग्ने हो, यो परम्परा हो। तर हामीले एउटा साङ्केतिक परम्परा के गर्यौँ त भन्नाले यो साङ्केतिक रूपमा तपाईँहरूले अष्टाङ्ग गरेर गुरुलाई ढोगभेट गर्नुहुन्छ, म पनि अष्टाङ्ग गरेर तपाईँहरूलाई ढोगभेट गरेको हो क्या त्यो। That is the symbol. गुरुले गर्दैन त्यो, नर्मल्ली गर्दैन, परम्परामा त्यस्तो छैन। अनि त्यो किन गरेको त भन्नाले म तपाईँहरूभन्दा ठुलो मान्छे होइन, यो कुरा बुझ्नुहोस्। किनकि तपाईँहरूले जो कुरा रियलाइज गर्दै हुनुहुन्छ त्यही कुरा त मैले पनि रियलाइज गर्ने कोही त्यही त कुरा हो। तपाईँले पनि भात खाने, मैले पनि भात खाने, म ठुलो कसरी बन्छु र तपाईँभन्दा? तपाईँ पनि यही हावामा सास लिने, म पनि यही हावामा सास लिने, म कसरी ठुलो बन्छु र हौ? अनि ठुलो बन्दा सबभन्दा चिज छुट्ने भनेको प्रेम हो, सौहार्दता, जो जीवनको अक्सिजन हो। मान्छे ह्याप्पिनेस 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 भन्छ नि, ह्याप्पिनेस हुने ठाउँ त त्यही हो नि जहाँ प्रेमको अनुभूति हुन्छ। अनि प्रेम भनेको के हो? जहाँ प्रेम हुन्छ त्यहाँ असुरक्षाको अनुभूति हुँदैन, सेक्योर्ड फिलिङ हुन्छ, ढुक्क हुन्छ। जसरी साना साना बच्चाहरू आमाको काखमा सेक्योर्ड फिलिङ गर्छ, बाबाको हातमा सेक्योर्ड फिलिङ गर्छ, that is love. त्यसकारण कोही पनि कोहीभन्दा तल पनि छैन, माथि पनि छैन, सबै एउटै हो। इन्टर्नल कुरा गरेको। अब एक्सटर्नल त अब परम्पराले हामीलाई तलमाथि पारे जस्तो हुन्छ। जस्तै अहिले मैले मेचमा बसेर बोलिरहेको छु, व्यासपीठमा बसेर बोल्नुपर्छ, तपाईँहरू तल बसेर सुन्नुपर्छ, श्रोताहरू तल, वक्ता माथि जस्तो देखिन्छ। देखिँदा त त्यो व्यावहारिकता मात्रै हो नि। तलै बसेर यदि वक्ताले पनि तलै बसेर बोल्न थाल्यो भने देखिँदैन। त्यो देखाउनको लागि अलि माथि हाइटमा बस्नु पर्यो, यसको मतलब ऊ ठुलो मान्छे होइन। अनि यो बोध भइरहनु पर्यो क्या, म ठुलो मान्छे होइन भनेर। म ठुलो मान्छे होइन र अरूभन्दा ठुलो हुनुको कुनै तुक पनि छैन, किनभने त्यसो गर्यो भने प्रेम मर्छ। प्रेम मरेपछि बाँच्नु बहुत निरस हुन्छ हौ, मरुभूमि बन्छ।